अहिले खास गरेर चाहिँ त्यसो भए व्यवसायीहरूले सामना गरिरहेको चुनौती चाहिँ के हो, के का लागि हो?
पहिलो चुनौती त तपाईँको भन्नुहुन्छ भनेदेखि
5 वर्ष अगाडिका उपभोक्ताका डिमान्ड र अहिलेका उपभोक्ताका डिमान्डमा कस्तो अन्तर पाउनुहुन्छ?
यो उपभोक्ताको डिजाइनमा चाहिँ एक नम्बरमा बिक्ने भनेको
उपभोक्ताहरू चाहिँ केमा अलि बढी आकर्षित छन्? ब्रान्डेड चिज चाहिन्छ, बरु ढिलो किन्ने तर राम्रो किन्ने, गुणस्तरीय किन्ने, या त होइन अलि मूल्य पनि ठिकैको होस्, आफ्नो क्रय शक्ति पनि ठिक ठिकै छ भन्ने गरेको छ। के छ ग्राहकको रोजाइ?
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक भन्ने खालको चाहिँ त्यो एउटा आफूले गरेकै चिजहरू। मैले चाहिँ घट्दो घट्दो अहिलेको पालि म दसैँ आउँदैछ, नजिकै रहे पनि मैले यसपालि नजाने, चाइना नजाने, सामान नहाल्ने, केही केही अर्डर गरौँला भन्ने मनस्थिति बनाएँ।
अहिले कस्तो छ आयात निर्यातको स्थिति?
कारण के भने
विभिन्न जिल्लाका खुद्रा व्यवसायीहरूलाई पनि सामान उपलब्ध गराउनुहुन्छ नि त होइन? ती खुद्रा व्यवसायीहरू चाहिँ अहिले कस्तो अवस्था र स्थितिमा हुनुहुन्छ?
पहिला तपाईँको चाहिँ धेरै मान्छेहरू काठमाडौँ पुग्नुहुन्थ्यो, पछिल्लो चरणमा एरिया वाइज यहाँको व्यापारी, धरानको व्यापारी कता त्यो चिजहरूले जानुहुन्थ्यो। अहिले चाहिँ तपाईँको
प्रतिस्पर्धा चाहिँ यो धेरै दोकान वा व्यापारी भएका कारणले हो कि उत्पादकले उत्पादन पनि अलि धेरै गरेर अलि त्यो सेल्स टार्गेट पनि दिएका कारणले पनि त्यस्तो हुन्छ कि के कारणले त्यस्तो हुन्छ?
अस्वस्थ प्रतिस्पर्धा चाहिँ अघि मैले तपाईँलाई भने अहिले चाहिँ नि एरिया वाइज कोड व्यापार, त्यसमा पनि मैले समग्रलाई हेर्दाखेरि फरक कुरा।
अब यो कर प्रणाली चाहिँ व्यवसाय मैत्री छ कि व्यवसायलाई थप दबाब दिने गरेको छ?
यो समय सापेक्ष त रूपान्तर हुनैपर्छ, यो कुरालाई त म फेरि सहज र स्वीकार्छु। यो सिस्टममै चल्नुपर्छ राज्य भन्ने कुरा मेरो एकदम पूर्ण समर्थनै छ।
राज्यले कुन क्षेत्रमा के कुरा सुधार गरे अहिलेको व्यापार बजार चलायमान हुन्छ?
अब राज्यले तपाईँको
व्यापारिक स्थिति र जुन अघि सुस्त पनि छ भन्नुभयो, यसलाई अलिक चलायमान बनाउनका लागि सबैभन्दा प्रभावकारी 3 उपाय के हुन सक्लान् जसले चाहिँ एकदम चलायमान बनाउन सक्छ बजारलाई?
यो चलायमान बनाउनलाई चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ
नेपालको अर्थतन्त्र अहिले चलायमान छ या सुस्त, कस्तो छ? बजार सुनसान सुनसान जस्तो देखिरहेको छ कि अलि भिडभाड बढ्दै गइरहेको छ? तपाईँले कस्तो महसुस गरिरहनु भएको छ? अहिले व्यवसायहरू निकै चुनौती छ, समस्या छ भनेर ब्याङ्क तथा वित्तीय संस्थामा डिपोजिट मात्रै थुप्रिरहेको छ, त्यो लगानी हुन सकिरहेको छैन भन्ने गरेका कुराहरू पनि आइरहेका छन्, तथ्यगत रूपमा पनि त्यही छ। किन बजार चल्न सकिरहेको छैन? किन अर्थतन्त्रमा यस्तो शिथिलता आइरहेको छ? आज हामी बजार र अर्थतन्त्रको बारेमा एउटा विश्लेषणात्मक बहस गर्दैछौँ र लामो समयदेखि व्यावसायिक क्षेत्रमा काम गरिरहनुभएका एकजना होलसेल व्यवसायीको अनुभव आजको यो कार्यक्रममा, यो बसाइमा हामी तपाईँलाई सुनाउँदैछौँ। उहाँको नाम हो रिङ कुमार आचार्य। झापाको दमकमा उहाँले वर्षौँ भयो होलसेल व्यवसाय सञ्चालन गर्नुभएको र उहाँले चाहिँ स्पेसल्ली जुत्ता चप्पलको होलसेल व्यवसाय गर्नुहुन्छ। सोझै कम्पनीबाट उत्पादित ती सामग्रीहरू दमकमा ल्याउनुहुन्छ र त्यहाँबाट आफ्नो ठाउँबाट उहाँले पूर्वी नेपालका विभिन्न जिल्लामा रहेका विभिन्न पसलहरूमा उहाँले ती सामानहरू पठाउनुहुन्छ। ग्राहकहरूको रोजाइ बदलिँदै गइरहेको छ कि उस्तै उस्तै छ? कम्पनीका उत्पादनहरू गाउँ गाउँमा कसरी पुगिरहेका छन् भन्ने बारेमा पनि कुराकानी गर्नेछु र अन्य बजारमा देखिएका अवसरहरू पनि कम्तीमा केही क्रिएट त भइ नै रहेका होलान्, त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। चुनौती कस्ता छन् र कसरी सामना भइरहेको छ भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद भूमि सर।
आरामै हुनुहुन्छ?
आराम।
तपाईँ लामो समय भयो व्यावसायिक क्षेत्रमा, अझ खास गरेर होलसेलको अनुभव गरिरहनु भएको। विभिन्न क्षेत्रका व्यवसायहरू छ गर्नका लागि तपाईँले होलसेल व्यवसाय, त्यसमा पनि जुत्ता चप्पल नै किन रोज्नुभयो?
धन्यवाद भूमि सर, तपाईँको उज्यालो खबर मार्फत म अहिले केही सन्देशहरू सुनाउन पाउँदा पहिलो त गौरवित मान्छु। अचानक यहाँ बोलाएर चाहिँ नि यो विषय राख्ने अवसर पनि दिनुभयो, यहाँलाई विशेष धन्यवाद। मैले यो काम जुत्ता चप्पल अन्यास गर्दै जाँदाखेरि 50 सालबाट सुरुवात गरेको हो, काठमाडौँ फुटपाथबाटै सुरु गरे हो। मैले यसमा स्टेप वाइज काम गर्दै आएको हुँ। त्यो कारणले मसँग यसको धेरै अनुभव हुँदाहुँदै पनि मैले यो राज्यको पोलिसी अन्तर्गत चाहिँ उत्पादकमूलक काममा चाहिँ म आफै पनि हिम्मत गर्न सकिराखेको अवस्था छैन। यो राज्यको
ठिक छ, ती बारेमा आउँछौँ। तपाईँ व्यवसाय फुटपाथमा जुत्ता चप्पल बेचिरहेको व्यक्ति, अहिले तपाईँ होलसेल व्यवसाय गर्नुहुन्छ। तपाईँको टर्नओभर पनि करोडौँको छ वर्षमा। अहिले वार्षिक रूपमा तपाईँको कारोबारकै कुरा गर्दाखेरि पनि पूर्वी नेपालका विभिन्न जिल्लामा तपाईँका यहाँ ल्याउनु भएको कम्पनीका सामानहरू तपाईँले पुर्याउने काम गरिरहँदाखेरि तपाईँले बजार कस्तो रहेछ भन्ने कुरा त आफ्नो दमकलाई मात्रै हेरेर होइन, समग्र ती व्यापारीहरूको अवस्था, ती व्यापारीहरूले गर्ने तपाईँसँग गर्ने अर्डर, तपाईँले गर्ने सप्लाई, त्यहाँबाट आइरहेको रिटर्न, यी सबै कुराहरू त तपाईँले हरेक दिन डे टु डे हेरिरहनु भएको छ नि त। यसले गर्दा तपाईँले दमकको बजार मात्रै होइन, पूर्वी नेपालको बजारको स्थिति र अवस्था कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले देखिरहनु भएको छ। कस्तो छ?
मैले एउटै शब्दमा भन्नुपर्दाखेरि घट्दो छ। पहिलो चाहिँ घट्दो छ। दोस्रो एउटा चाहिँ के भयो भने अब युवा शक्तिहरू बढी बाहिर पलायन छन् अनि फेसनेबल चिजहरू तै सर बिक्ने, अन्य चिजहरू पहिला लटमा त बिक्थ्यो, अहिले त्यो लटमा पनि नबिक्ने अवस्थाहरू छ। व्यवसायहरू चाहिँ अहिले पर्ख र हेर अथवा आफूले गरिराखेको पेसा, मैले एउटा कार्यक्रममा भनेको थिएँ, यो व्यवसाय प्रगति कसरी गर्ने भन्दा पनि यसलाई सर कसरी छोड्न सकिन्छ भन्ने चाहिँ ट्रेनिङ चाहियो भनेको थिएँ। अहिले धेरै मान्छेको अवस्था चाहिँ त्यस्तो छ।
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga dental care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू: एकै दिन एकै समयमा RCT, digital दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga dental care, Birtamod, Jhapa. Mobile 9852663348, telephone 023599187। तपाईँको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।
अहिले खास गरेर चाहिँ त्यसो भए व्यवसायीहरूले सामना गरिरहेको चुनौती चाहिँ के हो, के का लागि हो?
पहिलो चुनौती त तपाईँको भन्नुहुन्छ भनेदेखि अत्यन्त ओभरफ्लो नै भयो यो बिजनेस क्षेत्र। दोस्रो चाहिँ नि व्यापारी धेर भए।
भनेको व्यापारी धेर भए।
दोस्रो पहिलाको कम्पेयरलाई हेरेर जाने भने, अनि अर्को चाहिँ राज्यका नीति तथा कार्यक्रमहरू पनि चुस्त दुरुस्तसँग नबुझ्ने वर्गले चाहिँ हामी त्यो वर्गबाट आएका मान्छेहरूले अहिले कम्प्रोमाइज गर्न सक्ने अवस्था नभएका कतिपय व्यवसायीहरू हुनुहुन्छ। कति चाहिँ तपाईँको अनलाइन र टिकटकले गर्दाखेरि पनि ती व्यवसायीहरू पलायन भएका अवस्था छ। अहिले यो दमक मात्रै होइन, धेरै सहरमा हेर्नु न सटरहरू खाली भएको अवस्थाहरू छ, पलायन भइराखेको अवस्था छ। कहीँ पनि अहिले चाहिँ माहौल राम्रो छ भनेको तपाईँ आफै पनि बुझ्न सक्नुहुन्न।
अब उपभोक्ताको रोजाइमा पनि परिवर्तन हुँदैछ, पहिलेको रोजाइ अहिलेका रोजाइ। हुन त डिजाइन त समयअनुसार पनि परिवर्तन हुन सक्लान् होइन? 5 वर्ष अगाडिका उपभोक्ताका डिमान्ड र अहिलेका उपभोक्ताका डिमान्डमा कस्तो अन्तर पाउनुहुन्छ?
यो उपभोक्ताको डिजाइनमा चाहिँ एक नम्बरमा बिक्ने भनेको फेसनेबल सामानै हो। तर पनि अब त्यो उमेरको मान्छेहरू चाहिँ बढी बाहिर पलायन हुँदाखेरि एउटा समस्या। दोस्रो, हिजोको कम्पेयरमा आज त्यस्तो छैन कि तपाईँको बजारमा यो वर्गलाई चाहिँ ध्यान दिउँ भनेर ल्याउने खालको क्रेटै देखिएको छैन।
अब अहिले वा उपभोक्ताहरू चाहिँ केमा अलि बढी आकर्षित छन्? ब्रान्डेड चिज चाहिन्छ, बरु ढिलो किन्ने तर राम्रो किन्ने, गुणस्तरीय किन्ने, या त होइन अलि मूल्य पनि ठिकैको होस्, आफ्नो क्रय शक्ति पनि ठिक ठिकै छ भन्ने गरेको छ। के छ ग्राहकको रोजाइ?
ग्राहकको रोजाइ चाहिँ फेसनेबल मात्रै छ, मूल्यसँग मतलब छैन,
भनेको ब्रान्डेड।
ब्रान्डेडसँग पनि मतलब छैन। अहिले चाहिँ के हो भनेदेखि मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक भन्ने खालको चाहिँ त्यो एउटा आफूले गरेकै चिजहरू पायो भने लिनुहुन्छ। उहाँहरू मोबाइलमा देखाउँदै आउनुहुन्छ, यो छ भन्दै, त्यही छ भने लानुहुन्छ, छैन भने लानुहुन्न।
भनेपछि उपभोक्ता के चाहिरहेका छन् भन्ने कुरा तपाईँहरू हिजो उपभोक्ताले गरेको डिमान्डका आधारमा तपाईँहरूले थाहा पाउनुहुन्थ्यो। अहिले उपभोक्ताले के चाहिरहेका छन् भन्ने कुरा, त्यो चाहना थाहा पाउन पनि अहिले तपाईँहरूलाई चुनौती छ है,
एकदमै बढी चुनौती छ। किनभनेदेखि अब यसको हजारौँ डिजाइन भएको कारणले गर्दाखेरि र मान्छेको कन्सेप्ट पनि त्यही खालको परिवर्तन भएको हो र अलि युवा सर्कललाई चाहिँ बढी फोकस चाहिँ हामी अब यो मैले पेसा गरिरहँदा 30-35 वर्ष बिताइयो भने म अब त्यो वर्गसँग के पनि टच पनि रहन सकिनँ होला भन्ने म आफैलाई पनि लाग्छ, के
ग्यापिङ भयो।
ग्यापिङ भयो होला भन्ने लाग्छ।
ए ओके। अब यी जुन उपभोक्ताका चाहना छन्, डिमान्ड जो छ, यो चाहना, यो डिमान्डलाई चाहिँ नेपाली उत्पादकहरूले फुलफिल गर्न सकिरहेका छन्?
पहिला त एकदमै बढी चाहिँ नि विदेशबाटै मात्रै थियो। अहिले हाम्रो जुत्ता चप्पलमा चाहिँ तपाईँ मान्नुहोस् 80% नेपाली उत्पादकले ठाउँ ओगट्नु भएको छ। यो एउटा सबल पक्ष हो।
फुलफिल हुँदैछ,
80% लगभग ओगटिएको अवस्था नै छ। जुत्ता चप्पल जुत्तै त अहिले लगभग चाइनाबाटै पनि एकदमै कम इम्पोर्ट हुन्छ। अब नेपाली ब्रान्ड नै मन पराउन थाल्नु भएको छ। यो सबल पक्ष
सबल पक्ष। ओके, भनेपछि उत्पादकहरूले चाहिँ उपभोक्ताको चाहना बुझिरहेका छन्, किनभने तपाईँहरू पनि त उपभोक्ताले यस्तो चाहिरहेका छन्, यस्तो खोजिरहेका छन्, तपाईँहरू यो खालको चाहिँ प्रडक्ट गर्नुहोस् है भनेर तपाईँहरूको कम्पनी वाइज मिटिङ हुँदाखेरि तपाईँहरूले पनि सुझाव दिनुहुन्छ होला नि त।
बुझिरहेको छ।
कस्तो सुझाव दिनुहुन्छ?
यो कस्तो रहेछ भनेदेखि यो चाहिँ तलबाट पढ्ने कुरा, ग्राहकले के भन्छ खुद्रा पसललाई, खुद्रा पसलेले होलसेललाई के भन्छ, होलसेलले डिलरलाई के भन्छ, गर्दै कम्पनीमा जाने। जस्तो शिक्षामा चाहिँ डिग्री पढ्नेले तल पढाउने हुन्छ भने यो चाहिँ तलकोले उपभोक्ताले के भने त्यो महातत्वलाई जुन फ्याक्ट्रीहरूले चाहिँ नि क्विक फास्ट गर्न सक्नुभयो उहाँहरू नै अगाडि बढे अवस्था छ। अहिले हिजो पुरानो गोल्ड स्टार भनेर त्यो खोज्ने अवस्था पनि छैन, यो फलानु म्याजिक पुरानो भनेर त्यो खोज्ने अवस्था पनि छैन। अहिले कसको उत्पादन चाहिँ कसले फास्टली गर्छ र बजारलाई समाउन सक्छ त्यस्तो अवस्था छ अहिले।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810540005 र 9851128404।
कसले नयाँ डिजाइन निकाल्छ,
कसले नयाँ डिजाइन र ग्राहकको मन छुने
आकर्षक पनि चाहियो।
आकर्षक चाहियो।
भनेको यो चाहिँ यी कुराहरू चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जाल, अनलाइन व्यापारले पनि यो उपभोक्ताको खरिदमा चाहिँ उहाँहरूको व्यवहारमा परिवर्तन ल्याइरहेको छ, होइन?
एकदमै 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 यो सामाजिक सञ्जालले चाहिँ मानिसलाई त्यो सबैको के हुँदो रहेछ भने पहिला पहिला पूर्वमा बिक्ने सामान पश्चिम बिक्दैन थियो, पश्चिममा बिक्ने सामान कहिले कहिले पोखरामा मजाले बिक्यो भनेर मैले दमकमा त्यो पोखराका साथीले काठमाडौँबाट माल हाल्दै गर्दा यहाँ हाल्दाखेरि बिक्दैन थियो। यो मान्छेले यति बोरा हाल्यो, म पनि एक दुई बोरा लानु पऱ्यो भन्यो भने बिक्दैन थियो। अहिले चाहिँ लगभग नेपालभरिकै अवस्था सर चलेको मालै नपाइने गरी चल्छ, एक सबैतिर नचल्ने चल्दै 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 चल्दै
सबै खाले, सबै खाले, सबैतिर, कहीँ चल्दैन। यो कुरा चाहिँ यो सामाजिक सञ्जाल र अनलाइन व्यापारले पारेको प्रभाव हो भन्नुभएको हो तपाईँले?
अलि बढी त्यही नै यसको जो मुख्य चाहिँ।
अब तपाईँ नेपाली ब्रान्ड सँगसँगै विदेशी ब्रान्डका पनि उत्पादन बेच्नुहुन्छ, होइन? तपाईँ यो आयात निर्यातमा चाहिँ कतिको सहज छ? तपाईँ डाइरेक्ट विदेशबाट ल्याउनुहुन्छ कि विदेशबाट ल्याएकाबाट अनि तपाईँ ल्याउनुहुन्छ कि
मैले विशेष गरेर चाहिँ म अलिक बढी चाहिँ विदेशबाट ल्याएकाहरूसँगै नै खरिद्ने गर्छु, केही केही चाहिँ सामानहरू ल्याउने पनि गर्छु।
आफै पनि ल्याउनुहुन्छ?
तर पहिलाको सेन्समा चाहिँ अलि सहज थियो।
कतिको सहज छ यो?
मैले चाहिँ घट्दो घट्दो यो कामलाई चाहिँ घट्दो घट्दो अवस्थामा गरिरहेको छु।
अहिले कस्तो छ आयात निर्यातको स्थिति?
अहिलेको पालि म दसैँ आउँदैछ, नजिकै रहे पनि मैले यसपालि नजाने, चाइना नजाने, सामान नहाल्ने, केही केही अर्डर गरौँला भन्ने मनस्थिति बनाएँ। कारण के भने एउटा त अब यो एमआरपी भन्ने आएको छ, के भन्ने आएको छ, पहिला त प्रशिक्षित हुन पनि जरुरी छ। अनि ती कुराहरूले कस्तो असर पार्छ अथवा त्यसबाट हुने राम्रा पक्षहरू समाउन सकिन्छ कि सकिँदैन। अब एमआरपी हाम्रो जस्तो फेसनेबल सामानमा लगाइँदा अब हाम्रो चाहिँ सामान आज बिकुन्जेली बिक्छ, भोलि नबिकेपछि बिक्दै बिक्दैन। अनि एमआरपी घटाएर बेच्यो भने पनि राज्यका तर्फबाट यो मूल्य कसले ऊ भयो भन्ने होला, अनि अर्काकामा त्यही एमआरपी त्यही लागू होला। अनि एमआरपी फेरि अब जस्तो एउटा चाहिँ दार्चुलाको कस्टमरका त ट्रान्सपोर्टेसन पनि फरक पर्न जान्छ। फेसनेबल सामान साँच्चै भन्नुपर्दाखेरि लास्टमा बाँडिदिँदा पनि ठाउँ खाली हुन्थ्यो भन्ने अवस्था पुग्छ। हामीले बेला बेलामा यहाँ चाहिँ सस्तो बजारको परिकल्पना गरेर उपभोक्ताले कम्तीमा सहज रूपले लाउँ भनेर त्यस्तो कार्यक्रम पनि ल्याउने गरेका थियौँ।
सेल। अब भनेपछि अहिले सामान ल्याउनका लागि चिनबाट ल्याउनुहोस् चाहे भारतबाट ल्याउनुहोस्, जहीँबाट ल्याए पनि अब पहिले अहिलेको सरकारले ल्याएको नयाँ आयात नीतिका बारेमा राम्रो प्रशिक्षित भएर मात्रै जाने भन्ने सोच हो तपाईँको। त्यो चाहिँ अब तुरुन्तै चाहिहाल्यो होला, किनभने अब आयात गर्ने बेला त भइहाल्यो नि त, साउन लाग्यो, भदौ असोज चाडपर्व लागिहाले।
अब यो चाहिँ तलैसम्मको व्यवसायहरूलाई जति पनि व्यवसायका अग्रज नेतृत्वहरू जतिवटा सङ्घ संस्थाहरू हुनुहुन्छ र राज्यका तर्फबाट कर कार्यालयहरू उहाँहरूले प्रशिक्षित गर्दै जानुपर्छ। तब मात्रै मान्छेलाई हौसलाप्रद काम गर्ने जाँगर चलेर जान्छ जस्तो लाग्छ।
ओके, तपाईँले त विभिन्न जिल्लामा अघि पनि अलिकति हामीले कुराकानी गऱ्यौँ, विभिन्न जिल्लाका खुद्रा व्यवसायीहरूलाई पनि सामान उपलब्ध गराउनुहुन्छ नि त, होइन? ती खुद्रा व्यवसायीहरू चाहिँ अहिले कस्तो अवस्था र स्थितिमा हुनुहुन्छ?
पहिला तपाईँको चाहिँ धेरै मान्छेहरू काठमाडौँ पुग्नुहुन्थ्यो, पछिल्लो चरणमा एरिया वाइज यहाँको व्यापारी धरान, धरानको व्यापारी कता त्यो चिजहरूले जानुहुन्थ्यो। अहिले चाहिँ तपाईँको साँच्चै भन्ने भनेदेखि एरिया वाइज व्यापार मात्रै केन्द्रीकृत छ, किनभने कसैलाई पनि कुनै चिज नयाँ नौलो हुन्छ भन्ने नै रहेन। त्यो चिज कहाँ छ के छ भन्ने एक मिनटमा पत्तो पनि हुने भयो, त्यो सजिलै त्यहाँ उपलब्ध पनि हुने भयो। अनि तपाईँको तीर्थ र व्यापार टाढाको राम्रो भन्ने प्रचलन चाहिँ त्यतिखेर थियो।
अहिले
अहिले चाहिँ तपाईँको नजिकैबाट ढुवानी पनि सस्तो, नजिकैसँग कारोबार गर्दाखेरि क्रेडिट आदि इत्यादि सुविधा पनि, अनि बजार भाउ पनि छर्लङ्ग। त्यो अब जस्तो एमआरपी राखिराख्नु पर्ने गरी नै हुँदैन के, कतिमा किनेको भन्दा यतिमा भन्ने कुरो टुङ्गो। बरु राज्यले चाहिँ कसैले चाहिँ नि अत्यन्त धेर मूल्य लिएको छ भने त्यस्तालाई मात्रै कारवाही गर्दा पुग्छ कि
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801198086।
मेरो बुझाइमा।
अब त्यो अघि तपाईँले भनेको एमआरपी राखेको छैन भने त बढी लिएको हो कि घटी लिएको कसरी थाहा पाउनु त?
तोकेको भन्दा होइन, त्यो घटी र बढी भन्ने कुरा त तपाईँको कम्पिटेटिभली अहिले त ओभर कम्पिटिसन छ नि त। ओभर कम्पिटिसनमा तपाईँको राज्यले 20-30% नाफा खानु भने पनि, 20% नाफा खानु भने पनि अहिले तपाईँको 5% 7%मा काम मजाले गरिराख्नु भएको छ।
20%।
के त भन्दा टिक्नुसँग मतलब रहेको छ। होइन भने हेर्नु न, ब्याङ्कमै तरलता थुप्रिएर गएको छ, सहकारीहरूमा उत्तिकै पैसाहरू लु ऋण खाइदिनुहोस् न भन्ने अवस्था छ।
भनेको अहिले उधारो कारोबार पनि अहिले अलि बढी जोखिम बढ्दै गइरहेको छ कि सहजै उठिरहेछ?
अहिले यो त अत्यन्त जोखिमपूर्ण पनि छ, फेरि नगरी पनि हुँदैन।
नगरे पनि हुँदैन,
दोस्रो चेकमा पनि बेला बेला राज्यका नीतिहरू फरक फरक आए हुन्छन्। फेरि व्यवसाय भनेको चाहिँ यस्तो इमान्दारीको ऊ हो कि तपाईँको मैले पेसा 30-35 वर्ष गरेँ होला, मुखले कसैलाई केही भने होला, तर मैले कसैलाई थाना चौकी अथवा कुनै अदालत मसँग त्यस्ता नसाटी पनि मैले पुऱ्याएको अवस्था छैन। किनभने यो चाहिँ एउटा व्यवसायलाई चाहिँ केही गरिरहँदाखेरि अर्को व्यवसायी डराउने अवस्था पनि हुन्छ। यो गलत प्रवृत्ति भरिसके इमान्दारीपूर्वकै जति जे हुन्छ त्यसैमा सन्तुष्टि लिनुपर्ने पर्ने हुन्छ। फेरि अब गर्दा गर्दै आफै पलायन भएको अवस्थालाई त त्यो पछि पछि
साथ दिन पनि सकिँदैन।
सकिँदैन। मतलब उसलाई लखेटी लखेटी लिनु पनि अपराधजनकै हो। दिँदै लिँदै आफूले चाहिँ सचेत हुनु पर्यो। हिजोको अवस्था व्यापारमा राम्रै थियो, आजको अवस्थामा अब त झन् अझै गर्छु भने मेरो जेनेरेसन पछाडिलोलाई म अरू नै चिजको काम गर्छौ कि जागिरै खान्छौ भन्ने अवस्था जस्तो देखिन्छ।
अब अघि पनि तपाईँले भन्नुभयो बजार अत्यन्तै अस्वस्थ छ, प्रतिस्पर्धा निकै नै अगाडि छ। प्रतिस्पर्धा चाहिँ यो धेरै दोकान वा व्यापारी भएका कारणले हो कि उत्पादकले उत्पादन पनि अलि धेरै गरेर अलि त्यो सेल्स टार्गेट पनि दिएका कारणले पनि त्यस्तो हुन्छ कि के कारणले त्यस्तो हुन्छ अस्वस्थ प्रतिस्पर्धा चाहिँ?
अस्वस्थ प्रतिस्पर्धा चाहिँ अघि मैले तपाईँलाई भने अहिले चाहिँ नि एरिया वाइज कोड व्यापार, त्यसमा पनि मैले समग्रलाई हेर्दाखेरि फरक कुरा दमकको हक भनेको चाहिँ लगभग स्थानीय स्तरको मात्रै व्यवसाय हो। यसको उत्तर साइड हेर्ने भने पनि पहाडी जिल्लाहरूलाई जाने बाटो खुलेको छैन। रवि चिसापानीको उहिलेदेखि कुरा गरियो, तर यो बाटो अहिले पनि माथिसम्म खुलेको छैन। जस्तो ताप्लेजुङसम्म फिदिमले भ्याउँछ भनेदेखि अहिले त उता ताप्लेजुङको मान्छे सिधा इटरी पुग्न थालिसक्नुभयो, छिटो हुन्छ भनेर होइन।
छिटो हुन्छ
अब यहाँ के गर्ने त भन्दाखेरि सजिलो, मसँगै काम गरेका, मसँग सहयात्री काम गर्दै गरेका हरूकै व्यवसायीहरूकै अथवा मसँग सहयोगीका रूपमा रहेकाहरूकै अहिले 4-5वटा त होलसेल भइसक्यो भने मद्वारा 4-5वटा त यहीँ होलसेल थपियो नि त।
व्यवसाय।
ग्राहक त ती हुन्। फेरि जनसङ्ख्या थपियो भन्दाखेरि जनसङ्ख्या त अलि बढ्दो त्यसलाई युटिलाइज गर्ने उमेरको, यो किनिदिनु भएन भने म मान्दिनँ भन्ने उमेरकाहरू त पलायन भइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि अनि उत्पादन पनि पहिलाभन्दा त अब अघि मैले भने 80% ओगटेको छ। अहिले नेपाली प्रोडक्ट्सले राम्रो बजार लिएको छ, यो कुरा एकदमै सकारात्मक छ।
सकारात्मक
तर त्यो सँगसँगै कम्पिटिसन छ, फ्याक्ट्री कम्पनीहरूले 10% मुनाफा दिएको छ भने 5% छोडिदिन्छु म भनी भनी बेच्नुपर्ने अवस्थाहरू पनि सिर्जना भएको छ।
त्यस्तो छ होइन। ओके, अब सरकारको नीतिको कुरा गरौँ। सरकारले व्यापार क्षेत्रलाई सहज बनाउन लिएका नीतिहरू कतिको व्यवहारिक र प्रभावकारी भइरहेका छन्?
होइन, समय सापेक्षिक कतिपय कुराहरू चाहिँ मैले एउटा कुरा अहिलेसम्म जे जे भएका अदालतमै केसै परेकाहरूलाई पनि तपाईँको 1% जरिवानासहित मिलान गर्ने जो कुरा आएको छ त्यो अत्यन्त राम्रो छ। राम्रा कुराहरूलाई सबल पक्ष नै मान्नुपर्छ। जहिले पनि सरकार भनेको उत्तरदायी हुनुपर्छ,
सरकार त संरक्षक हो,
संरक्षक पनि हो। त्यो कारणले एउटा दुईटा कुरा चाहिँ समय सापेक्षिक अलिकति नियति गर्नेहरूलाई त सरकारले ल्याएको कडा निगरानीका लागि ठिक छ, तर इमान्दारीपूर्वक गरेर चाहिँ नि त्यसको ज्ञान नभएका, गर्दा गर्दै छुटेका, व्यवसायिक ज्ञान नभएकाहरूलाई चाहिँ अलिकति बढी समस्या।
व्यावसायिक ज्ञान नभएका
जस्तो एउटा खुद्रा पसलेलाई बिल काट्नु भने त हुन्छ, अब त्यो एउटा उपभोक्तालाई लगेको न उहाँले बिल लानुहुन्छ, न एउटा परिवारमा एकछिन श्रीमती बसिया हुन्छ, एकछिनमा श्रीमान, एकछिनमा छोरो बसिया हुन्छ। त्यो गुजारा चलाउने हिसाबले गरेको सामान्य व्यापार हो।
व्यापार हो,
अनि राज्यका निम्ति मात्रै बिल काटेर फालिदिनु पर्ने अवस्थाको त त्यो पनि के सिस्टम आएर उही झन्झट बढाएको मात्रै भयो। त्यो चाहिँ कारोबार हेरेर चाहिँ नै आखिरी उहाँकोमा आउँदाखेरि खरिदको डाटा आएकै हुन्छ, त्यो अनुकूल कति करहरू निर्धारण गर्ने अनि गलत प्रयोजनबाट चाहिँ नै आएका सामानहरू छन् कि छैनन् भनेको भन्सारबाट चोरी भएर आउने सामानहरू त्यस्ताहरू छन् कि छैनन्, ती मात्रै हेर्दा पुग्छ जस्तो लाग्छ मेरो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
राज्यले चाहिँ त्यस्तो चाहिँ हेर्नु पर्यो।
त्यस्तो चाहिँ हेर्नु पर्यो। अब
अनिवार्य बिल चाहिँ होइन।
तपाईँले बेचेको बिल काट्नु भनेर खुद्रा व्यवसायीहरूसँग त्यो गरेर
अनि उसको पनि त वासला त देखियोस् न क्लियरली भन्ने होला नि त।
होइन, त्यो त हो, तर त्यो तपाईँको
खरिद बिक्रीको स्थिति कस्तो रहेछ भन्ने कुराको हेर्ने अधिकार त फेरि राज्यको त हो नि त।
त्यो एकदम सकारात्मक हो कि, तर त्यो अलिकति जटिल चाहिँ देखिन्छ।
जटिल छ
त्यो कसैका लागि गरिदिनु र विधिगत गर्नुमा
भनेको उहाँहरूलाई प्रशिक्षण गर्ने, त्यो त उपभोक्ताको सचेतनामा पनि वृद्धि गराउँदै उपभोक्तालाई पनि बिल माग्ने वातावरणको सिर्जना गराउने।
अनि त्यो सँगसँगै तपाईँको सामान आउँदा आउँदै बाटैमा चाहिँ यस्ता अनुगमन र उयो ठिक ठिक ठाउँमा भन्सारको भन्सारमै क्लियरफाई हुनु पर्यो। अन्य फ्याक्ट्रीबाट आउने कुराहरूलाई पनि त्यहीँ डकुमेन्टली त्यहीँ हुनु पर्यो। यहाँ आइसकेपछि त्यो यो चाहिँ चोरेर ल्याएको हो कि क्या भनेको जस्तो हिसाबले काम गर्दाखेरि अलि असहज हो नि त।
अब यो कर प्रणाली चाहिँ व्यवसाय मैत्री छ कि व्यवसायलाई थप दबाब दिने गरेको छ?
यो समय सापेक्षिक त रूपान्तर हुनैपर्छ। यो कुरालाई त म फेरि सहज र स्वीकार्छु। यो सिस्टममै चल्नुपर्छ राज्य भन्ने कुरा मेरो एकदम पूर्ण समर्थनै छ। अघि पनि भने मैले, तर अहिले यो अचानक आउँदा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एउटा गाउँमा बसेको मान्छे सहरमा आएर एटेच रुममा टोयलेट बाथरुममा बस भन्यो भने त्यो सुरक्षित हुँदाहुँदै पनि यहाँ मलाई गनायो भनेको जस्तो मतलब हुनसक्छ। तर सिस्टममा आउन त जरुर छ, सिस्टममा आउन चाहिँ जरुर छ। अहिले ल्याएको चाहिँ अब प्रशिक्षित गर्न जरुर छ।
ल्याएका कार्यक्रम राम्रा छन्, तर व्यवसाय र उपभोक्ता दुवैलाई प्रशिक्षणको आवश्यक छ।
अझै प्रशिक्षित नभइकन तपाईँको एकैचोटि दण्ड जरिवाना गर्दै जाने हो भनेदेखि धेरै व्यवसाय पलायन हुन्छ, अथवा अर्कोले पनि यो काम छोडेर कता लाग्नुपर्ने लागौँ बरु विदेश सिदेश भन्ने अवस्था आउन सक्छ।
आउन सक्छ। ओके, अब ब्याङ्कको ब्याजदर कर्जाको पहुँचमा चाहिँ व्यापारीहरूको अवस्था कस्तो छ? व्यापारीहरूलाई सहज छ कि अप्ठ्यारो छ कि कस्तो छ?
अहिले त मैले देखेको त सहज छ, ब्याङ्कले
लिन आए मात्रै हुन्छ
लिन आए मात्रै भन्ने हुन्छ होइन। तर भए पनि त्यो लगेर लगानी गरेर म त्योबाट बेनिफिट लिन सक्छु भन्ने मैमा आँट छैन, बुझ्नुभयो नि भनेको मतलब। त्यो कारणले गर्दाखेरि यो सहज, बरु 13-14% ब्याज भएका बेला घर जग्गा खरिद बिक्री थिए, यो थियो, एक्लै अर्को पूरक बन्ने हो नि त पेसा भनेको त। अहिले त्यस्तो अवस्था छैन।
भनेको लगानी जेका लागि लिएको हो त्यही क्षेत्रमा लगायो भनेदेखि त्यसले प्रतिफल दिएको होला। एउटा उद्देश्य भनेर लिएको छ, अन्ततिर लग्यो, व्यक्तिगत आफ्नो आवश्यकता पूर्ति गर्नतिर लाग्यो भनेदेखि त्यसले चाहिँ अर्को भार थपिरहेको पनि होला नि त।
त्यो पनि अब निश्चित नै छ। तपाईँको हिजो हिजो भएको पनि त्यसरी चाहिँ एउटा सामान्य विचार गर्नु न, एउटा पसलमा 5-7वटा सहकारीका खाताहरू हुन्छन्, ब्याङ्कको पनि ऋण हुनसक्छ, 5-7वटा सहकारीका पनि फलानाले पनि दिएको छ मैले दिनु हुँदैन भन्ने त्यहाँ रहँदैन, सबैका कारोबार त्यहीँ भइरहेका हुन्छन्। अनि फेरि होलसेलवालाको पनि बाँकी भएको हुन्छ भने पसलमा सामान 5 लाखको होला, 7 लाखको होला, 10 लाखकै होला, त्यो सबै क्रेडिट हिसाब गर्दा त 25-30 लाख रुपियाँ पुगेको हुन्छ भनेको उहाँ माइनसमै चलिराख्नु भएको छ नि त है। तर अब त्यसलाई अन्य क्षेत्रमा लगानी, त्यो देखाउँदै अन्य क्षेत्रमा लगानी गरे अवस्थाले पनि त्यो त्यस्तो भएको हो। कतिको चाहिँ अब तपाईँको गर्दा गर्दै नभएको पनि हो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
गर्दा गर्दै नहुने धेर छन् कि गर्न खोजेर पनि अर्को क्षेत्रमा लगानी गरेर पनि डुबेका छन्।
अहिलेको अवस्थामा त मलाई त गर्दा गर्दै अहिलेको अवस्थामा चाहिँ गर्दा गर्दै नहुने नै धेर छन् भन्छु। अलिक बढी सामान फस्ने अवस्थाले नै मान्छेलाई त्यस्तो बनाएको।
राज्यले कुन क्षेत्रमा के कुरा सुधार गरे अहिलेको व्यापार बजार चलायमान हुन्छ?
अब राज्यले तपाईँको धेरै नकारात्मक काम गरेको छ चाहिँ मलाई लाग्दैन। तर झन्झटिला प्रक्रियाहरूलाई चाहिँ अन्त्य गर्न जरुरी छ क्या।
जस्तै
जस्तै तपाईँको राज्यको हरेक निकायलाई नै थाहा छ, तपाईँको एउटा चाहिँ अब 25,000 भन्दा माथिको बिल चाहिँ फर्म चेकबाटै भुक्तानी गर्नुपर्ने भन्ने। अब तपाईँको कति व्यक्तिको ब्याङ्कको खाता नै खोल्याउँदैनन्, सहकारीको मात्रै खोल्याउँछन्। खोलिरहँदाखेरि खुद्रा पसलमा हेर्ने भने अधिकांश हामी ग्रामीण क्षेत्रमा यही नै पाउँछौँ। अब त्यो लागू नहुने भने त त्यहाँ पनि समस्या भयो। अनि बजार चाहिँ पहिलो त जनसङ्ख्याले नै डिपेन्ड पर्छ। अघि मैले भने हिजो हिजो हामी ताप्लेजुङसम्म बेच्थ्यौँ, रबीसम्म बेच्थ्यौँ, मान्छे त्यो चिजलाई भनेर आउँथे। अहिले त्यो अवस्था छैन,
भनेको जति मात्रामा जनसङ्ख्या वृद्धि हुनुपर्ने हो त्यो पनि भएको छैन। त्यो वृद्धि नभएपछि भएका पनि पलायन भएको छन्, त्यो असर परिरहेछ।
भएका पनि पलायन भएको छ।
अब यसमा त राज्यले के गर्नु पर्यो त?
होइन, राज्यले पनि
जनसङ्ख्या बढाउने गरेको केही अफरवाला चिज पनि ल्याउनु पर्यो।
होइन, जनसङ्ख्या बढाउने भन्दाखेरि यहाँको दक्ष जनशक्तिहरूलाई रोक्नु पर्यो, साझेदारी अन्तर्गतका उद्योग धन्दाहरू खोल्नलाई प्रोत्साहित गर्नु पर्यो पिपिपी मोडलमा, होइन।
रोक पिपिपी मोडलमा
विज्ञहरू, सम्बन्धित विज्ञहरूसँग छलफल गरेर चाहिँ कानुनहरू तय त्यसलाई कसरी गरियो भने चाहिँ सहज हुन्छ भन्ने कुरामा गर्नु पर्यो।
पढेका विज्ञ कि पढेका विज्ञ
होइन, पढेका विज्ञ हुनुपर्छ। पढेका विज्ञले यो कुरा चाहिँ के मात्रै हेर्ने भने यहाँनिर कमजोरी होला भन्ने हुन्छ, तर पढेकाले त्यो भित्रको कुराहरूलाई पनि थाहा भएर सोल्युसन पनि निकाल्छ।
सोलुसन पनि निकाल्छ। पढेका विज्ञले समस्या मात्रै पहिचान गर्छ, पढेकाले समस्यासहित समाधान पनि निकाल्छ, थाहा पाउँछ।
त्यो समस्या कसरी आयो भन्ने कुरा पनि त्यो पढेकाले चाहिँ यो समस्या यसरी हो आएको हो भन्ने हुन्छ।
ओके, अब नेपालको यो अर्थतन्त्रमा जुत्ता चप्पल व्यवसायले कस्तो प्रभाव पारिरहेको छ? यसले गरेको योगदान वा यसले भोगिरहेका चुनौती, असर?
होइन, यसकोले चाहिँ तपाईँको राज्यको आयको लागि चाहिँ लगभग अरू चिजभन्दा तपाईँ आफै पनि विचार गर्नु न, तपाईँका घरमा जाने हो भने तपाईँका 3 जोर चप्पल र 3 जोर जति जुत्ता छन् कि हो नि, होइन? अनि समय सापेक्षिक
अनि फेसनेबल
फेसनेबल चिजहरू पनि राखेको हुन्छ। तर अब त्यो कम्पेयरमा अरू चिजहरूलाई कम्पेयर गर्नु अलिक कमै हुन्छ। अनि फेरि फाट्ने यो भुइँमा रगेटिरहने हुनाले चाहिँ यसको चाहिँ आयु पनि अलिक कम हुन्छ।
आयु
यो त्यो कोट हजुरले लगाएको कोट चाहिँ नि अब 7 वर्षसम्म लाउन सक्नुहुन्छ, तर हजुरले लगाएको जुत्ता 7 महिना, बढीमा 1 वर्ष लाउन सक्नुहुन्छ है।
एक वर्ष बढीमा
त्यसैले यो चाहिँ म कोही कोही बेला चाहिँ गौरवित पनि मान्छु, यो पेसा ठिकै हो है, किनभने यो रोटेसन हुने चिज नै हो।
रोटेसन भइरहेछ।
यो लगभग नेपालीले पोहोर परारकै आँकडा पनि एकजना बराबर वर्षमा 10-12 जोरसम्म चाहिँ खपत हुन्छ भन्ने थियो भने इन्डियामा चाहिँ कम थियो।
हुन्छ।
उहाँहरूले चाहिँ खप्ने टिक्ने नै लाउनु हुँदो रहेछ क्या हो। नेपालमा चाहिँ अलिकति बढी फेसनेबल यो चिज आयो लगाइहालौँ न भन्ने भएकोले राम्रै छ। त्यसो हेर्ने भने चाहिँ
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
ओके, अब बजारमा वा भनौँ न अहिले अघि पनि तपाईँले भन्नुभयो यहाँ मान्छे छैनन् भनेर पनि अधिकांश वैदेशिक रोजगारमा छन्। वैदेशिक रोजगारमा गएकाहरूले जुन पठाउने रेमिट्यान्स हुन्छ त्यो रेमिट्यान्सले चाहिँ बजारमा फेरि केही सकारात्मक प्रभाव पनि त पारिरहेको त होला,
होइन, त्यो त पोजिटिभ छ। त्यो विषय त्यसले त इन्कमको स्रोतै अहिले चाहिँ नै तपाईँको हेर्नु न, त्योभन्दा अब लगभग 12 पास गरिसकेका अथवा मान्छेका छोराछोरी एउटा न एउटा सबैका बाहिर छ, प्राय अवस्थै त्यस्तो भएको छ नि त। हिजो चाहिँ खाडी मुलुक मात्रै गएका हुन्थे, त्यहाँबाट फर्केर पनि आउँथे, यही हुन्थ्यो। अहिले चाहिँ उनीहरू पनि बाहिर, अनि यहाँका चिजहरू पनि केही केही त जाँदैछन्, अनर्थ होइन, उहीँ हुँदा पनि यहीँकै उपयोग गर्नुभएको छ। तर पनि समग्रमा हेर्ने भने बाहिरबाट आएको रेमिटेन्सले बुवा आमालाई, घरमा रहेका परिवारलाई खर्च गर्न दिएको हुनाले त्यसले सकारात्मक चलायमानै बनायो।
चलायमान पारिरहेछ होइन। अब भर्खरै मात्रै पनि प्रधानमन्त्रीज्यूले जुत्ता चप्पल उद्योगीहरूसँगको छलफल गर्नुभयो, संवाद गर्नुभयो र प्रधानमन्त्रीज्यूले अब स्वदेशी उत्पादनलाई चाहिँ थप ब्रान्डिङ गर्ने, प्रवर्धन गर्ने र ठाउँ ठाउँमा जुत्ता चप्पल उत्पादन गर्न सक्ने गरेको तालिम समेत प्रदान गरेर चाहिँ स्वदेशी उत्पादनलाई अझ जुन मात्रामा आवश्यक हो त्यो बढाउने भन्ने गरी छलफल गरेर प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। जुत्ता चप्पल उद्योग अझ विस्तार हुन सक्ने सम्भावना र नयाँ पुस्ता यो क्षेत्रमा आकर्षित हुन सक्ने सम्भावना तपाईँ कतिको देखिरहनु भएको छ?
होइन, अहिलेसम्म नेपालको हकमा चाहिँ उत्पादनमा लाग्ने जो कोहीको पनि अपवादमा एक दुईवटा भयो होला, नत्र भने जुत्ता चप्पलमा खुलेका फ्याक्ट्रीहरू पलायन भएको अवस्था छैन। एउटा चाहिँ अब कतिपय कुरा त विज्ञता नपुगेको, त्यसमा म्यानेजमेन्ट नमिलेको, हरेक कुराले केही केही हुनु छुट्टै कुरा हो।
होइन भने चाहिँ अहिले अरू चिजको कम्पेयरमा चाहिँ नै आयात घटेको, पहिलाको कम्पेयरलाई पुरै अलि घटेको अवस्था भनेको जुत्ता चप्पलकै हो,
आयात घटेको भनेपछि स्वदेशी उत्पादन बढिरहेको छ।
बढेको छ।
यो एक प्रत्येक जिल्लामा एक एकवटा उद्योग हुने हो भनेदेखि यसले त्यहाँका उपभोक्ताको मागलाई पूर्ति गर्न सक्छ कि सक्दैन, या त्यो फेरि धेर हुन्छ?
होइन, अहिले नै चाहिँ तपाईँको
सम्भव हुन्न।
अहिले नै चाहिँ एक एकवटै जिल्ला भनौँ भने अलि धेर हुन्छ कि
एक प्रदेश एक चाहिँ हुनसक्छ,
प्रदेश स्तरीय राज्यकै तौरबाट पिपी मोडलमा गर्ने भने पनि मलाई लाग्छ राम्रै हुन्छ, प्रभावकारी हुन्छ।
प्रभावकारी हुन्छ। त्यसका लागि दक्ष जनशक्ति पनि आवश्यक पर्छ होला नि
दक्ष जनशक्ति पनि आवश्यक पर्छ। अहिले पछिल्लो चरणमा एकपटक के भयो भने पहिला जुत्ता सबै ल्याउँदाखेरि भन्सार अलिकति छुट थियो, त्यसैले त्यसो होइन जुत्तामै पनि छुट थियो।
र मेटेरियलमा। ए
अनि पछिल्लो चरणमा राज्यले र मेटेरियलमा छुट गरेपछि धेरै साथीहरूले उद्योग चाहिँ सञ्चालन गर्नुभयो। त्यसले गर्दाखेरि अहिले यहाँ त अलिक कम भनौँ, काठमाडौँमा त धेरै साथीहरूले अब त्यो बाध्यात्मक परिस्थिति पनि भनौँ, मेटेरियल ल्याएर यहाँ जोड्दा चाहिँ ऊ हुने भइसकेपछि त्यसरी जानुभएको छ। अनि दक्ष जनशक्ति चाहिँ तपाईँको अहिलेसम्म धेरै साथीहरूले इस्टाब्लिस गर्दाखेरि 2-4 महिना चाइनिजलाई नै राखिया अवस्था पनि छ,
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
भनेपछि जनशक्तिको अभाव छ।
जनशक्तिको अभावै छ।
तपाईँ त लामो समय भयो होइन, 50 सालदेखि तपाईँले सुरु गरेको, 83 साल भयो होइन, 33 वर्ष भइसक्यो। धेरैजना चाहिँ यो व्यवसाय गर्दा गर्दै तपाईँले त धेरै पूर्वी क्षेत्रका लगभग सबै जिल्लाका अधिकांश व्यापारीहरू तपाईँको पकडमा। तपाईँ आफै चाहिँ उद्योग खोलौँ खोलौँ लागेन कहिले?
मैले एक दुईवटा कुरा हेरेँ, एक दुईवटा कुरा हेर्दाखेरि पहिलो चाहिँ तपाईँको उद्योग भनेको चाहिँ कस्तो चिज रहेछ भनेदेखि त्यो चलिसकेपछि सबै पुस्तालाई सधैँलाई निरन्तरता हुने खालको काम गर्नुपर्छ भन्ने हो एउटा। मलाई एउटै कुरामा मात्रै अलिकति यसको फेसनेबल कुदाइ र मेरो त्यो उसमा चाहिँ म ब्याकअप पो हुन्छु कि भन्ने हो एउटा कुरा। जस्तो तपाईँको वाइवाई के फरक पर्छ, त्यही वाइवाई हो, जहिल्यै त्यही हो त्यसको फ्याक्ट्री। अब वाइवाई चलि पनि सक्यो, त्यो ब्रान्ड पनि भइसक्यो, अब कसै अहिले पनि चलिराखेको छ।
अहिले पनि चलिरहेछ।
तर अब हाम्रो यो यसको उत्पादनमा चाहिँ भोलिदेखि बिकेन भने भूमि सर ठ्याक्कै पो बिक्नै छोड्छ त। यो चिजको चाहिँ अलिक अनौठो
अब तर अब यो व्यापारमा पनि तपाईँ आफै पनि पुस्तान्तरण गर्ने सोचमा पनि हुनुहुन्छ। पुस्तान्तरण गर्ने सोच बनाइराख्दाखेरि अबको तपाईँले नयाँ पुस्तालाई चाहिँ तपाईँको जस्तै डिलर वा होलसेल गर भन्नुहुन्छ कि अब उद्योगमा लगानी गरेर नयाँ नयाँ डिजाइन निकालेर समयको माग र आवश्यकतालाई पूर्ति गर्नेतर्फ लाग्नुपर्छ भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
होइन। यो नयाँ पुस्तालाई त अब उद्योग धन्दा नै गर्नुपर्छ भन्नेमै उ गर्ने हो। अब यो मेरो चाहिँ पढ्दै पढ्दै एउटा लेभलमा आइसकेपछि उनीहरूको इच्छा अनुकूल अहिले चाहिँ त्यो तलको जेनेरेसनलाई मैले भन्दैमा रोकिने अवस्था हुँदैन।
तपाईँको सुझाव?
मेरो सुझावले चाहिँ के भन्छु भनेदेखि उद्योग धन्दैमै लाग्नुपर्छ। अब यसले चाहिँ समग्र एउटा व्यक्तिले उद्योग धन्दा खोल्दाखेरि कति मान्छेले रोजगार पाउँछन् र राज्यलाई पनि एउटा ठुलो टेवा पर्छ। अनि आफ्नो पनि एउटाले इस्टाब्लिस गरिसकेर त्यो गइसकेपछि पुस्तौँ सहज पनि हुन्छ। यो अहिले फेरि नेपालको हकमा भन्नुपर्दाखेरि 10% मार्जिन न्यूनतम भन्छन् उद्योग धन्दा खोल्नेलाई। तपाईँको विदेशको हकमा अधिकतम 10% भन्छन् कि भने त यहाँ त न्यूनतममै छ नि त। भनेको मतलब यहाँ त्यस्तो अवस्था छैन कि डुबिहाल्छ कि भन्नेमा चाहिँ। तर हरेक कुराको अहिले त कम्पिटिसन छ, त्यहाँ सही तरिकाले चलाउन सक्दाखेरि चाहिँ हाम्रो अलिकति चाहिँ नि अरू चिजको भएदेखि अलि सहज हुन्थ्यो।
आँट र हिम्मत पनि गर्नुपर्छ।
यो चाहिँ जो अगाडि बढो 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 हुन्छ,
फेरि बढेको बढे, रोकिनेवाला छैन।
है ब्याकअप भयो भने ब्याकअप भएको भई हुन्छ। यो चाहिँ अहिलेको अवस्थाले चाहिँ त्यस्तो भन्छ, पछि के हुन्छ थाहा छैन।
ओके, अब अन्तिममा अहिलेको आर्थिक अवस्था, व्यापारिक स्थिति र जुन अघि सुस्त पनि छ भन्नुभयो, यसलाई अलिक चलायमान बनाउनका लागि सबैभन्दा प्रभावकारी तीन उपाय के हुन सक्लान् जसले चाहिँ एकदम चलायमान बनाउन सक्छ बजारलाई?
यो चलायमान बनाउनलाई चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ राज्यको तर्फबाट पनि अलि राज्यको तर्फबाट पनि सरलीकरण गर्नु पर्यो।
के गर्नु पर्यो राज्यले? के केमा
सरलीकरण यो झन्झटिलो प्रक्रिया र अनि यो नाकाहरूबाट खुल्ला आउने सामानहरूमा प्रतिबन्ध लगाएर अलिकति
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
प्रतिबन्ध लगाउने कि व्यवस्थित?
होइन, त्यो ऊबाट आउने चोरी चकारीबाट आउने त प्रतिबन्धै लाउनुपर्छ।
ए चोरी चकारीलाई प्रतिबन्ध, आयातलाई त प्रतिबन्ध होइन,
त्यो त आयातलाई होइन, आयातलाई होइन, यहाँको उद्योग धन्दालाई प्राथमिकता दिने गरी आयातलाई
स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने गरेका कार्यक्रम आउनु पर्यो,
आउनु पर्यो। अनि अर्को तपाईँको व्यावसायिक प्रवर्धनहरू गर्नु पर्यो। बेला बेला चाहिँ नि यस्ता मेला महोत्सवहरू समय सापेक्षिक गर्नु पर्यो। अनि अर्को अब यहाँको क्षेत्रले हेर्नुपर्दा त हाम्रो सबभन्दा पहिला यो रविको बाटो माथिसम्म खोल्नु पर्यो। समग्र दमकलाई हेर्नुपर्दा चाहिँ व्यवसायी यो 20औं वर्षदेखि जुन पीडामा छन्,
त्यो यहाँको स्थानीयका लागि।
यहाँको दमकको हकको लागि चाहिँ विशेष यो छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र अनुभव सेयर गरिदिनु भयो, तपाईँप्रति उज्यालो खबर हार्दिक आभार व्यक्त गर्दछ।
धन्यवाद। यहाँले अनायासमा यहाँ आएर यो मेरा भावनाहरू राख्ने र व्यवसायी बिचका कुराकानी राख्ने अवसर दिनुभयो। यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु भूमि सर र यो उज्यालो खबरलाई। धन्यवाद।
र यो सँगसँगै आजको यो संवाद र यो बसाइ यहीँ सकिएको छ। हामी अर्को एपिसोडमा अर्कै अतिथि र अर्कै विषयका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा